रवि लामिछानेलाई अस्ति बयानमा बोलाइयो, बुझ्दैनौँ हामी नाटक। जेलबाट सुशीला आमाको कोठामा ल्याएर बयान गरेर बाघ जस्तो हिँड्छ अरे। कतिवटा मुद्दा लागेको छ, पूर्व पक्षमा बसेको छ, सरकारको सेटिङमा आएको छ, अनि बाघ जस्तो हिँडेको छ। त्यो भने चाहिँ आइजिपी बनाउने प्रक्रियामा अहिलेको हिसाबले म स्यालुट गर्छु। यो आन्दोलनमा बल प्रयोग गर्ने विधि के हो भन्ने कुरा जनताले उहाँले बुझाइदिनु भएको छ। यो बल प्रयोग गरेर कुनै प्रधानमन्त्री गृहमन्त्रीको हात हुँदैन। हामी पनि उत्तेजित थियौँ। 46 सालमा कमल थापा लगायत धेरैले कारवाही गर्नुपर्छ, आन्दोलनको पछि पछि कुद्ने मान्छे हामी नै हौँ। त्यतिखेर हामी आन्दोलनको अगुवा थिएनौँ, भन्दैहरू अगुवा हुनु त हामी पछि पछि कुदेकै हो। कसैलाई कारवाही भएन, हामीलाई पनि रिस उठेको थियो। आखिरमा आदेश दिन्थ्यो त्यसले होइन रहेछ। यद्यपि त्यो पञ्चायत व्यवस्था थियो, ठाडै दिन्थ्यो। 62-63 पछाडि त्यो आन्दोलनलाई दमन गर्ने ज्ञानेन्द्र साईका विरुद्ध अगुवै थियौँ हामी त। त्यो बेला भक्तपुरबाट आन्दोलनको निर्णायक आन्दोलन त त्यो हाम्रो नेतृत्व गरेर ल्याएका थियौँ। त्रिपुरेश्वरको सिसा गोली चलाइयो, बाल बाल बसेका हौँ हामी, त्यहाँ पनि कारवाही भएर। अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही गर्ने भनेर जुन नौटङ्की गरिएको छ, गौरी बहादुर कार्कीजी मेरो छिमेकी, मेरो जेठान दाई भन्नुभएको छ, उहाँप्रति मेरो सम्मान छ, उहाँ राम्रो मान्छे हो, असल मान्छे हो। तर जेनजे आन्दोलनको सन्दर्भमा उहाँले पहिल्यै फैसला सुनाउनु भएको थियो, पहिल्यै विचार सुनाउनु भएको थियो। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतलाई कारवाही गर्छु भन्नुभएको थियो। त्यही भएर उहाँको आयोगलाई नेकपा एमाले मान्दैन, उहाँको आयोगमा बयान दिन चाहँदैन। हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा यही हो।